नमस्ते। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म लीला भण्डारी हाम्रो एनसीएचसी पशुपतिनाथ मन्दिर ब्राम्पटन क्यानाडाको तर्फबाट 2564औं बुद्ध जयन्तीको पावन अवसरमा आयोजित यस भर्चुअल कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै बुद्धका उपदेशहरू सत्कर्म, सद्विश्वास, दृढ सङ्कल्प, सज्जीवन, सद्विचार, सद्ध्यान, सत्समाधि, सद्वाणी जस्ता महत्त्वपूर्ण र जीवनोपयोगी ज्ञानलाई मानव व्यवहारमा उतार्न सकियो भने बुद्ध जयन्तीको सान्दर्भिकता र महत्त्व अझ बढ्नेछ भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा आजको यस कार्यक्रममा हामीले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने आनी छिरिङ डोल्माको गीतमा रञ्जना सैजुबाट म्युजिकल धुन, हेमा श्रेष्ठबाट पञ्चशील ग्रहण प्रस्तुत गर्दै लुम्बिनी विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य गुरुज्यूबाट बुद्ध धर्म, बुद्ध दर्शन र यसको महत्त्वका साथै त्रिरत्न वन्दना, निशरण गमन, पञ्चशील ग्रहण जस्ता विषयमा प्रवचन प्रस्तुत हुनेछ। यसबाट आदरणीय श्रोतावृन्द, भक्तजन लाभान्वित हुनुहुनेछ भन्ने विश्वास लिएको छ।
नमस्कार। अब फटाफट कार्यक्रममै जाउँ। पहिला हामी सर्वप्रथम बुद्ध वन्दना गरौँ। यहाँहरू हेरिरहनु भने सबै महानुभावहरूले दुई हात जोडिकन म जे भन्छु त्यसलाई नै अनुसरण गर्नुहोला। नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। यो हामीले बुद्ध धर्म सङ्घलाई वन्दना गरेको भयो। त्यसपछि त्रिशरण गमनमा जाउँ, यानि बुद्ध धर्म सङ्घको शरणमा जाउँ। मैले जे भन्छु त्यसैलाई दोहोऱ्याउनु होला। अहम् इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहम् इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहम् इत्थं नामा यावज्जीवं सङ्घं शरणं गच्छामि। यो हामीले म बाँचुन्जेल बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेर भनिरहेका छौँ। त्यस्तै अब पञ्चशील ग्रहण गरौँ। अहम् इत्थं नामा यावज्जीवं प्राणातिपातात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं अदत्तादानात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं काममिथ्याचारात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं मृषावादात् प्रतिविरमामि। अहम् इत्थं नामा यावज्जीवं सुरामैरेय मद्यप्रमादस्थानात् प्रतिविरमामि। हामीले भर्खरै बाँचुन्जेलसम्म प्राणीको हिंसा गर्दिन, चोरी गर्दिन, यौन दुराचार गर्दिन, झुटो कुरा बोल्दिन र लागु पदार्थ खाँदिन भनेर पञ्चशीललाई ग्रहण गऱ्यौँ। अब Nepal Canada heritage centre यो ब्राम्पटनमा छ, क्यानाडामा छ, उहाँहरूबाट आयोजित आजको यस कार्यक्रम भगवान बुद्ध शाक्यमुनि वसपोलको जन्म, वसपोलले ज्ञान प्राप्त गर्नुभएको र उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको त्रिसंयोगको उपलक्ष्य, जसलाई अहिले विश्वमा युएन वैशाख डे पनि भनिन्छ, वैशाख पूर्णिमा पनि भनिन्छ र बुद्ध जयन्ती पनि भन्ने गरियो। नेपालमा यसलाई काठमाडौँ उपत्यकावासीहरूले स्वाया पुनी भनेर भनिन्छ। पुनी भनेको पूर्णिमा, स्वाया भनेको फुलको पूर्णिमा भन्ने अर्थ हो। यो दिनमा यो उत्सव चाहिँ नि मनाइन्छ र हामीले पनि मनाइ आइरहेका छौँ। आज क्यानाडा नेपाल हेरिटेज सेन्टरले यस कार्यक्रमलाई आयोजना गर्नुभयो र मलाई निम्ताउनु भयो। म उहाँहरू सबै पदाधिकारीहरूलाई
देखिरहेछ दर्शकले उहाँलाई मात्रै देखिरहेको।
धन्यवाद दिँदछु र अहिले हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म अभिवादन
तपाईँ बोलेको आएको छैन।
अघि त आउँछ,
गर्दछु।
तपाईँले चलाएको आएछ के मान्छे भनेको?
उहाँहरूले मलाई
अब आउँदैन, अहिले ठिक छ। अहिले चाहिँ बुझेर त्यो त्यहाँदेखि चाहिँ मलाई गर्नु
यस पावन अवसरमा केही प्रवचन दिनुहुन भनेर अनुरोध गर्नुभएको छ। म यहाँहरूलाई
मलाई त्यहाँदेखि चाहिँ
छोटो समयमा केही कुरा राख्न गइरहेको छु।
मलाई थाहा पाउँदैन कि
सबैको जिज्ञासा हुन सक्दछ बुद्ध भनेको के हो,
त्यसमा हेऱ्यो भइहाल्यो नि।
म यहाँ बसेँ होइन, उता बसेँ।
बुद्ध दर्शन के हो अनि बौद्ध अभ्यास के हो भन्ने जिज्ञासा हुन सक्दछ। हुन त धेरैलाई थाहा भएको कुरा पनि हो, तैपनि आजको दिनमा यस्तो विषयमा चर्चा परिचर्चा गर्दाखेरि पहिलेभन्दा बढी बुझिने, याद हुने अनि मन लाग्ने चाहिँ हुन्छ।
ए
तसर्थ म अब अगाडि बढाउँछु।
थाहा पाउँछ।
सर्वप्रथम जाउँ, बुद्धको अर्थ के हो? बुद्धलाई सम्बोधन गर्दाखेरि भगवान बुद्ध पनि भन्ने चलन छ, भगवान भनेर पनि सम्बोधन गर्ने चलन छ।
खोइ यो यहाँ रेकर्ड गरेर चाहिँ खोइ मिनट
यहाँ भगवान भन्नुको अर्थ जसरी अरू धर्महरूमा लर्ड, भगवान, ईश्वर, परमात्मा, आत्मा भनेर बुझिन्छ, त्यसरी यहाँ बुद्धलाई भगवान भन्नुको अर्थ त्यस्तै आत्मा, परमात्मा, ईश्वर भनेर भन्न खोज्नु भएको होइन, भनेको होइन।
है
यहाँ भगवानको अर्थ हो सामान्य अर्थमा कि वान, वानको अर्थ त्यो भएको हो भनेको। के भएको? जस्तै हामी धनवान भन्छौँ नि, धन भएकोलाई धनवान, धन भएको आइमाईलाई धनवती,
ए
अहिले आउनुपर्छ होला। अब
अनि विद्या भएकोलाई विद्वान भने जस्तै
आउँछ आउँछ। हजुर
बुद्धलाई भगवान भन्नुको कारण भगको एउटा अर्थ छ, भगको धेरै अर्थ लाग्दछ।
अहिले आउँदैछ होला, हेर्नुहोस् अहिले अब एकछिन राखौँ,
यहाँनिर बौद्ध धर्मको सन्दर्भमा शाक्यमुनि बुद्धलाई भगवान भन्नुको सन्दर्भमा भगको अर्थ यस्ता गुणहरू, ती गुणहरूको एउटा सङ्गालो छ, त्यो गुणै गुणले युक्त भएको हुनाले भगवान भनेर भनेको।
आउनु अहिले अब अहिले आउनुपर्ने कि
अब ती के के गुण हुन् त भनेर म यहाँ अलि विस्तार गरेर समय खर्चन चाहन्न।
आएछ नि त। ओके ल केही छैन,
त्यसपछि जाउँ अनि बुद्ध के हो त?
कति क्लियर आएको छ अहिले?
बुद्ध पनि त्यो कुनै ईश्वर, आत्मा, परमात्माको नाउँ होइन।
कति क्लियर आएको छ?
वास्तवमा बुद्ध एउटा विशेषण हो। कसको विशेषण भन्दाखेरि सिद्धार्थ गौतमको विशेषण। सिद्धार्थ गौतम को हो त भन्दाखेरि उहाँ बुद्ध हो भन्ने अर्थमा उहाँ बुद्ध हो। यहाँ बुद्धको अर्थ के हो त भन्दाखेरि एकदम सजिलो छ, बुझ्न गाह्रो छैन। बुझेको मान्छे भन्ने अर्थ हो। बुझेको मान्छे बुद्ध, नबुझेको मान्छे बुद्धु। व्यवहारमा भन्छ नि कस्तो बुद्धु रहेछ, जति भन्दाखेरि पनि यो कुरा बुझ्दैन यो, त्यो बुद्धु। नबुझेको मान्छे बुद्धु, बुझेको मान्छे बुद्ध। अब प्रश्न आउँछ के बुझेको त? सानोतिनो कुरा बुझेकोलाई यहाँ बुद्ध भनेको होइन। सानोतिनो कुरा त यहाँ धेरै बालबच्चाहरूले जानेकै छ, त्योभन्दा माथि गएर उहाँका अभिभावकहरूले धेरै कुरा बुझेको छ, त्योभन्दा पनि माथि गएर शिक्षकहरूले धेरै बुझेको छ। अघि सबैले त धेरै कुरा बुझेको छ नि, नबुझेको त कोही छैन। इन्जिनियरले आफ्नो विधामा बुझेकै छ, डाक्टरले आफ्नो विधामा बुझेकै छ, वकिलले आफ्नो विधामा बुझेकै छ, शिक्षकहरूले आफ्नो विषयवस्तुमा त बुझेकै छ। तर उहाँहरूलाई हामी बुद्ध भन्दैनौँ, उहाँहरूलाई शिक्षक भन्छौँ, डाक्टर भन्छौँ, इन्जिनियर भन्छौँ, प्राध्यापक भन्छौँ, तर बुद्ध भन्दैनौँ। किन त भन्दाखेरि यहाँ बुद्धको अर्थ शब्दार्थ बुझेको मान्छे भन्ने भए तापनि सामान्य कुरा, यो सांसारिक कुराको बुझाइलाई बुझेको मान्छेलाई बुद्ध भनेको होइन। हुन त संसारसँगै सम्बन्ध भएको कुरा हो। त्यो के त भन्दाखेरि जीवन र जगतको वास्तविकता। जीवन, हामीसँग यो जीवन छ, तपाईँ मसँग त जीवन छ नि। We all have life. हामी जीवनलाई बोकेर हिँडिरहेका छौँ, हामीसँग जीवन छ, लाइफ छ, त्यो जीवन हो। र अर्को हामी जहाँ बसेका छौँ यो जगत हो, यो संसार हो, जगत हो।
यो जगत र जीवनको वास्तविकता के हो त? यस विषयमा धेरैले अध्ययन गरे, धेरैले अनुसन्धान गरे, आफ्नै ढङ्गले निष्कर्ष पनि ल्याए। त्यो निष्कर्ष नै के हो त? आज विश्वमा आफ्नो एउटा दर्शन भएर आएको छ, आफ्नो विचार आफ्नो दर्शन भएर आएको छ। तर ती दर्शन त्यो विचार दिनेहरूलाई कहिल्यै पनि बुद्ध भनेन। फेरि उनीहरूलाई दार्शनिक भने, ठुला विद्वान भने, दार्शनिक भने, तर बुद्ध भनेन। किन त भन्दाखेरि उहाँहरूको बुझाइमा अझै 100% बुझेको अवस्था छैन। यसलाई प्राविधिक रूपमा भन्दाखेरि सम्यक हुन सकेको छैन। उहाँहरूको दृष्टिमा विचारमा सम्यकता आएको छैन, परिपूर्णता आएको छैन। तर सिद्धार्थ गौतमको विचारमा दर्शनमा त्यो पूर्णता छ, त्यो सम्पन्नता छ, त्यसमा सम्यक छ। त्यो भएको हुनाले अरू कसैलाई बुद्ध भनेन, तर बुद्ध सिद्धार्थ गौतमलाई बुद्ध भन्यो। किन त उहाँले जीवन र जगतको विषयमा जे बताउनु भयो त्यो सत्य तथ्य छ। त्यसमा कुनै पनि प्रकारको तर्क दिएर काट्न नसकिने छ, कुनै पनि प्रकारको वाद विवादले त्यसलाई खण्डन गर्न नसक्ने अवस्थाको छ। त्यसकारण उहाँलाई सबैले बुद्ध भनेर मानेको हो। कसैको यसमा विमति भएको भएदेखि उहाँ बुद्ध होइन बुद्ध हो भन्थ्यो होला, तर सबैको सहमति भएकै कारणले आज विश्वमा सिद्धार्थ गौतमलाई बुद्धको नाम विशेषणले चिनिएको छ। यो हो बुद्धको अर्थ बताए। अब जाउँ उहाँको त्यो विचारमा के छ त? उहाँले जीवन र जगतको वास्तविकताको रूपमा के कुरा बताउनु भएको छ त भन्दाखेरि सर्वप्रथम हामीले बुद्धभन्दा अगाडिका अरू दार्शनिकहरू अथवा समकालीन दार्शनिकहरूले जीवन र जगतको विषयमा के भने त भन्ने कुरा अलिक सानो चर्चा गरौँ। बुद्धका समकालीन दार्शनिकहरूले र त्योभन्दा अगाडिका दार्शनिकहरूले जीवन र जगतलाई प्रस्तुत बुझ्दाखेरि, प्रस्तुत गर्दाखेरि उहाँहरूले धेरै कुराहरू भनेर त गए। के देखे त भने कसैले यो जगत भनेको ईश्वरले सृष्टि गरेको हो, यो गडले क्रिएट गरेको हो भने, कसैले एउटा परमात्मा भन्ने छ, त्यो परमात्माको अंश आत्मा हो, त्यो आत्मा नै हामी सबैसँग छ है पनि त्यस्तो पनि भने। अनि उहाँहरूको स्वरूप कस्तो छ त भनेपछि उहाँहरू ईश्वर, उहाँ आत्मा परमात्माको कुनै स्वरूप छैन, निराकार छ, निरञ्जन छ भने। त्यति मात्रै होइन, अनि उहाँहरू चाहिँ नि कस्ता छन् त, उहाँहरूको आयु कति लामो छ त भन्दाखेरि होइन, उहाँहरू ईश्वरको त कुनै आयुको कुरै छैन, उहाँहरू त अजर अमर, उहाँहरू कहिल्यै पनि मर्नुहुन्न, उहाँहरूमा कहिले पनि परिवर्तन आउँदैन भनेर यसरी व्याख्या गरे। यो भयो एक थरीका बुद्ध समकालीन दार्शनिकहरूको जीवन र जगत सम्बन्धी बुझाइ र व्याख्या। अनि अर्को छ फेरि त्यसको ठ्याक्कै अर्कातिर ठ्याक्कै विपरीत विचार पनि छ। त्यो के त भन्दाखेरि जीवन र जगत भनेको यो भौतिक पदार्थले बनेको छ, त यहाँ भौतिक पदार्थभन्दा अरू कुनै केही पनि छैन। हामीसँग भएको चेतना पनि त्यो भौतिक पदार्थकै सम्मिश्रणबाट आएको हो। बुझ्नुहुन्छ? हामीसँग भएको चेतना पनि, कन्सियसनेस चेतना पनि भौतिक पदार्थ मिलेर नै आएको हो। त्यसकारण तत्त्व भनेको वास्तविक रूपमा संसारमा भएका कुराहरू भनेको यो भौतिक पदार्थ मात्रै हो। त्यो भौतिक पदार्थलाई गणना गर्दाखेरि यो पृथ्वी तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, आकाश तत्त्व भनेर चाहिँ नि भनिन्छ। यसरी त्यो भौतिक तत्त्वलाई मात्रै सत्य तथ्यको रूपमा मान्ने एक थरी एउटा सिद्धान्त र त्यही सिद्धान्त अनुसार व्यवहार गर्ने एउटा कुरा। अर्को आत्मा परमात्मा ईश्वर आदिलाई मानेर उनीहरूको अस्तित्वलाई मात्रै मान्ने र त्यही अनुसारको व्यवहार गर्ने, यस्ता दुईटा पाटा, दुईटा बाटाहरू थिए। यस्तो बेलामा भगवान बुद्धले, उहाँ बुद्ध त हुनुभएको थिएन, उहाँले सिद्धार्थ गौतमको रूपमा, राजकुमारको रूपमा जन्म लिनुभयो र अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, गुरुकुलमा जानुभयो, सिक्नुभयो। यी कुराहरू दुवै पक्षका कुरा, एकातिर भौतिक तत्त्व नै सब थोक हो र त्यसैमा उहाँले अनुभव पनि गर्नुभयो भनेर हामीले भन्नुपर्छ। किनभने उहाँ यता राजकुमार भएर जन्मनु भएको, उहाँको दरबारमा ती भौतिक कुराको त के अभाव होला र। सबै भौतिक सुख सुविधा उहाँले अनुसरण गरे, भोगे, अनि उहाँलाई त्यहाँबाट सन्तुष्टि त पाएको देखिएन। त्यसपछि उहाँले ल तत्कालीन चलेको परम्परा अनुसार आध्यात्मिक जीवन पनि यापन गरे र गुरुकुलमा गएर सिके र त्यहाँ भएका गरिने कुरा तपस्याहरू पनि गरे। तर उहाँले त्यो माध्यमबाट पनि केही शान्ति पाउन सक्नु भएन। त्यसपछि उहाँले दुवै कुरालाई त्याग्नुभयो, आफूले जानेका भौतिक मार्ग पनि र अर्को आध्यात्मिक मार्गलाई पनि त्याग्नुभयो। अनि उहाँले देख्नुभयो यो दुवै कुरामा अतिवादी छ। यो भौतिकवादमा पनि त्यहाँ अति भौतिकवादको कुरा छ, अर्को अध्यात्मवादमा पनि अति अध्यात्मवादको कुराहरू छ। यसरी त्यहाँ अतिवादी उहाँले देख्नुभयो। अतिवादीमा बाट केही पनि सुख शान्ति नपाएको उहाँले पाउनुभयो। र त्यसपछि उहाँले आफ्नै ढङ्गबाट, आफ्नै एउटा मौलिक तरिकाबाट ध्यानमा मग्न हुनुभयो। त्यो ध्यानमा मग्न भएर अनि उहाँले जे प्राप्त गर्यो त्यसैको नाउँ नै बोधि ज्ञान, त्यसैको नाउँ नै बुद्धत्व। यो बोधि ज्ञान, यो बुद्धत्व भनेको अरू कसैको शिक्षा दीक्षाबाट प्रभावित भएर बनेको होइन, या त यता भौतिकवादहरूको शिक्षा दीक्षाबाट पनि प्रभावित भएर बनेको होइन यो बोधि ज्ञान र बुद्धत्व भनेको। अर्को अध्यात्मवादीहरूको पनि यो अनुसार त्यसको आधारमा यो बुद्धत्व बनेको होइन। यो दुवै विषय अतिवादीलाई त्यागेर बुद्धले आफ्नै एउटा पारोले, आफ्नै ढङ्गले, आफ्नै एउटा मौलिकता, त्यो मौलिकता भनेको तेस्रो मार्ग होइन, बिचको मार्ग, भौतिकवाद र अध्यात्मवादको अथवा अति भौतिकवाद र अति अध्यात्मवादको बिचको बाटो अपनाएर उहाँले भनेको यो पृथ्वी आप तेज वायु जस्ता पञ्चमहाभूत पञ्चतत्व भनिन्छ, त्यसको पनि महत्त्व त्यही शरीर त्यसैको माध्यमबाट अनि चिन्तन मनन गरेर जाँदा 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 उहाँले जे ज्ञान प्राप्त भयो त्यसैको नाउँ नै बोधि ज्ञान हो, त्यसैको नाउँ नै बुद्धत्व हो। र त्यो बुद्धत्वभित्र, त्यो ज्ञानभित्र हामी के पाउँछौँ त भने सबभन्दा ठुलो ज्ञान हो अतिवादलाई त्याग्नु। त्यो हुन सक्दछ अति भौतिकवाद हुन सक्दछ, त्यो हुन सक्दछ अति अध्यात्मवाद हुन सक्दछ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि extremism, the extreme idea of sensual pleasure, भौतिकवाद, मेटेरियलिजम, र अर्को extremism of spiritual practice. यो दुवै एक्सट्रिमिजमलाई उहाँले छोडेर जुन बाटो अपनाउनु भयो, मध्यम मार्ग, मिडल वे, त्यो मिडल वे, त्यो मध्यम मार्गबाट अपनाएर जे कुरा बुझ्नुभयो त्यो बुद्धत्व, त्यो बोधि ज्ञान, त्यसैलाई अङ्ग्रेजीमा आजकल the enlightenment भनेर भनिन्छ। र यो इन्लाइटेनमेन्टभित्र के छ त? दुईटालाई त्यागेको पाइन्छ, एउटा अति अध्यात्मवादलाई त्यागेको, अर्को अति भौतिकवादलाई त्यागेको। छोटकरीमा भन्नु पर्यो भने अतिवादलाई त्यागेको हामी पाउँछौँ। र हामी पनि हाम्रो जीवनमा जति जति हामी अतिवादी हुन्छौँ त्यति नै हामीले दुःख झेल्छौँ, झेल्नुपर्ने हुन्छ। आफू पनि दुखी, अरूलाई पनि दुखी बनाउँछौँ हामी। विश्वको राजनीतिक तरङ्गलाई बुझ्नुहोला, हेर्नुहोला, विश्वको अर्थतन्त्रलाई हेर्नुहोला, बुझ्नुहोला, जहाँ जहाँ त्यहाँ एक्सट्रिमिजम छ, अतिवादी छ, त्यसले अरूलाई सबभन्दा पहिले दुःख दिन्छ होला, पछि आफू पनि दुःखी त हुनु नै परेको छ। त्यसकारण एक्सट्रिमिजमलाई एभोइड गरौँ, अतिवादलाई त्यागौँ, यो बुद्ध शिक्षा हो। अतिवाद त्याग्न साथै धेरै समस्याहरू समाधान हुन्छ जीवनमा र जगतमा पनि, हरेक क्षेत्रमा।
तपाईँको अध्ययनमा, तपाईँको व्यवसायमा, तपाईँको रोजगारीमा, तपाईँको हरेक कुरामा, तपाईँको व्यवहारमा अतिवादी त्याग्न साथै धेरै समस्याको समाधान। त्यो नै हो एउटा ठुलो शिक्षा हामी बुद्ध धर्मबाट बुझ्छौँ र फाइदा लिन सक्छौँ। अब अर्को बुद्ध धर्मको विशेषता हो कि यसले यस्तो कुरालाई मान्छ कि शाश्वत सत्यको रूपमा मान्छ कि त्यो हो परिवर्तनशील। जीवन परिवर्तनशील छ, यो जगत पनि परिवर्तनशील छ भन्ने यो बुद्धको मान्यता हो, बुद्ध दर्शन हो। किन त भने अरूहरूले जीवन र जगतलाई परिवर्तनशील मानेको थिएन। समकालीन दार्शनिकहरूले, पूर्ववर्ती दार्शनिकहरूले त्यसलाई परिवर्तनशील मानेको थिएन। उहाँहरू मान्नुहुन्छ यो घरहरू जीर्ण हुँदै जान्छ, शरीर पनि जीर्ण हुँदै जान्छ, वस्तुहरू पुरानो हुँदै जान्छ, जीर्ण हुँदै जान्छ, परिवर्तन भएर जान्छ, यति मान्न तयार छ। तर के भन्नुहुन्छ भने यस्तो एउटा तत्त्व छ जुन कहिल्यै परिवर्तन हुँदैन, अपरिवर्तनीय छ, सधैँ जस्ताको तस्तै नै रहिरहन्छ भन्ने मूल्य मान्यता बोक्नु भएको छ। अनि सिद्धार्थ गौतमले यो कुरालाई अध्ययन गरेर, बुझेर, गहकिएर जाँदाखेरि उहाँले पाउनु भएन एउटा पनि त्यस्ता वस्तु जुन कुरा यहाँ शाश्वत रूपमा रहिरहन्छ, अपरिवर्तनीय रूपमा रहिरहन्छ, त्यो कुरा केही पनि उहाँले पाउनु भएन। उहाँले किन नपाउनु भएको त? उहाँहरूको क्षमता नपुगेर होइन। कहिलेकाहीँ त हाम्रो योग्यता क्षमता नपुगेर पनि हामी केही कुरा प्राप्त गर्न सक्दैनौँ जुन कुरा अरूले प्राप्त गर्दछन्। तर यहाँ सिद्धार्थ गौतमले त्यो शाश्वत वस्तु, एउटा सधैँ रहिरहने वस्तु, त्यस्तो उहाँले नदेख्नु नपाउनु भनेको उहाँको क्षमतामा अभाव भएर होइन, योग्यतामा अभाव भएर होइन। उहाँले आफ्नो जति पनि प्रवृत्ति छ, विधि विधान छ, त्यो अनुसार हेर्दाखेरि कुनै पनि कुरा यहाँ एउटा पनि त्यस्तो वस्तु पाउनु भएन जुन कुरा सधैँ रहिरहन्छ। भन्नुको अर्थ जुन पूर्ववर्ती दार्शनिकहरूले आत्मा, परमात्मा, ईश्वर, गडको कुरा गर्छ, नित्य रूपमा रहिरहने यही एउटा तत्त्व छ भन्ने विचारधारा हो। त्यसलाई बुद्धले खण्डन गरेर होइन, यहाँ जे जति छ भने परिवर्तनशील छ, परिवर्तनशील नै भएको जगत परिवर्तनशील छ, जीवन परिवर्तनशील छ। तसर्थ अपरिवर्तनीय कुनै छ भनेर मान्नु भनेको त्यो मिथ्या दृष्टि हो, त्यो झुठो दृष्टि हो। र परिवर्तनशीलतालाई मान्नु, स्वीकार्नु यो सम्यक दृष्टि हो। यसले नै फेरि यहाँ विश्वमा दर्शनको विधामा, विचारको विधामा ठुलो क्रान्ति ल्याइदियो। किनभने अपरिवर्तनशील वस्तु पनि केही छ भनेर मानिरहँदा त्यसबाट धेरै नै नकारात्मक प्रभावहरू आएका थिए। त्यो चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि इटर्नालिजम, इटर्नलिजम, शाश्वतवाद। त्यो शाश्वतवादले गर्दाखेरि त्यो इटर्नल भएको वस्तुप्रति हाम्रो आकर्षण, त्यो इटर्नल भएको वस्तुलाई एकदमै पावरफुल सम्झिने र त्यसको चाकरीमा लाग्ने, यस्तो खालको जीवनशैलीको विकास भएको थियो। अर्को शब्दमा भन्नु पर्यो भने भगवानलाई खुसी पार्ने, परमात्मालाई खुसी पार्ने, आत्मालाई खुसी पार्ने नाउँमा बाँकी जे पनि गर्न तयार, हिंसा गर्न पनि तयार, अरू त के कुरा गरौँ, हिंसा गर्न पनि तयार। हिंसा गरेर ईश्वर खुसी हुन्छ भने हिंसा गर्न तयार, हिंसा गरेर परमात्मा खुसी हुन्छ भने हिंसा गर्न तयार। त्यस्तै कुरा ल्याइदियो, ल यसरी बलि चढाऊ, ईश्वर खुसी हुनुहुन्छ, भगवान खुसी हुनुहुनेछ अनि उहाँले वरदान दिनुहुनेछ। यस्तो खालको यो शाश्वतवाद एउटा अपरिवर्तनीय वस्तुलाई मान्दाखेरि त्यहाँ आशीर्वादको कुरा आयो। हामीलाई आशीर्वाद चाहिन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको आशीर्वाद चाहिन्छ। अनि आशीर्वाद पाउनुको लागि चाकरीको प्रथा चल्यो। त्यो चाकरी गर्दाखेरि जसरी व्यवहारमा हामी कसैले कसैको चाकरी गर्दाखेरि जे पनि गर्न तयार हुन्छ नि, ओहो हजुर त ठुलो, हजुरले भनेको जे पनि राम्रो हो, उसले भनेको जे पनि राम्रो, उसले भनेको जे पनि गरिदिने, किनभने ऊबाट आफूलाई आशीर्वाद पाउनु छ भने। त्यस्तै नै यस्तो प्रथा चल्यो कि चाकरीको प्रथा चल्यो, आशीर्वाद पाउने आशामा जे पनि गर्न थाल्यो। त्यो जेमा भित्र के पनि पर्न गयो भने यो हिंसा समेत पर्न गयो र धर्मकै नाउँमा हिंसा यहाँ धेरै हुन्छन्, भइ आइराखेको छ। अतीतमा पनि भएका थिए भने आज पनि भइ आइराखेको छ। आज पनि धर्मको नाउँमा युद्ध गर्न तयार, हिंसा गर्न तयार छ। आफ्नो धर्मको नाउँमा हिंसा समेत गर्न तयार त्यस्ता अतिवादीहरू हामी यहाँ देख्छौँ। ती अतिवादीले गरेर फेरि सबै विश्व नै सन्त्रासित हुनुपर्ने अवस्था आइरहेको पनि हामीले अनुभव गरी आइराखेका छौँ। अर्कातिर फेरि जाउँ, भौतिकवादीहरू छन्। अति भौतिकवादीहरूले कस्ता के मात्र कस्तो कस्तो उनीहरूको क्रियाकलाप हुन्थ्यो भने एउटा श्लोक पढेर सुनाउँछु म। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। बुझ्नुहुन्छ होला। यावत जीवेत सुखम जीवेत, बाचुन्जेल सुखले जिउ, ऋणम कृत्वा घृतम पिबेत, ऋण लिएर भए पनि घिउ खाऊ, भस्मीभूतस्य देहस्य पुनरागमन कुतः, मरेपछि भस्म भइ नै हाल्छ, मरेपछि अनि के तिर्नुपर्छ भन्ने छैन, जाऊ भन्ने सिद्धान्त यो अति भौतिकवादले ल्याएको यो अभ्यास हो। यो साँच्चै आज पनि यस्ता मान्छेहरू छन् नि, अरूलाई दुःख दिने, अर्काको चाहिँ सबै कुरा सोर्ने, अनि मरेपछि दमाई राजा, अब मसँग छैन, अब के गर्ने, सक्यो, कराउने जेसुकै कराऊ, रुने मान्छे जतिसुकै रोऊ, आफूले आफ्नो स्वार्थ सिद्ध गरेर चुप लाएर यो पत्थरको चाहिँ मुटु भए जस्तै बस्ने त धेरै छ नि। आफ्नो सुखको लागि अर्काको सुख हरण गर्ने, चिरहरण गर्ने गर्दाखेरि पनि आफूलाई चिन्ता छैन, मैले यसको नराम्रो प्रभाव आउँछ, यसको कर्मभोग भोग्नुपर्ने हुन्छ भन्ने कुरामा विश्वासै नराख्ने, यस्ता खालको अति भौतिकवादको सिद्धान्त उहिले पनि थिए र आज पनि त्यो व्यवहारमा कति मान्छेहरूले अपनाइराखेको हुन्छ। अब यस्तोको अब यी कुराहरूलाई भगवान बुद्धले विरोध गरे। हामीले मान्नु पर्दछ कि आफूले जे रोप्छौँ त्यही अनुरूपको फल पाउँछ है। अर्थात् धान रोपे धानै सप्रिन्छ, गहुँ रोपे गहुँ नै सप्रिन्छ। धान रोपेर गहुँ आउँदैन, गहुँ रोपेर धान आउँदैन, अथवा काँडाको बोट रोपेर काँडा नै उम्रिन्छ, धानको बोट रोपेर धानै उम्रिन्छ, धान रोपेर काँडा आउँछ, काँडा रोपेर धान आउँछ भन्ने होइन। तसर्थ हामीले राम्रो काम गर्नुपर्दछ, राम्रै परिणाम आउँछ, नराम्रो काम गरे नराम्रो नै परिणाम आउँछ भन्ने पनि भगवान बुद्धले राम्रोसँग बताउनु भयो। अरूहरूले के भन्थे त, होइन राम्रो नराम्रो कुरा छैन, फलानाको चाकरी गर, त्यो उसले चाकरी गरेपछि उसले जे दिन्छ त्यही, उसले नै सब थोक दिन्छ, राम्रो दिने पनि उही हो, नराम्रो दिने पनि उही हो, त्यसकारण उसको चाकरी गर भन्ने एउटा। अनि अर्को राम्रो नराम्रो भन्ने छैन, बाँचुन्जेल आफू मोज मस्तीसँग बाँच्ने हो, लुटेर खाऊ, चोरेर खाऊ, जसरी भए पनि खाऊ, मोज गर भन्ने खालको सिद्धान्त। यी सिद्धान्तको दुवै सिद्धान्तलाई होइन है। कसैको आशीर्वादले हाम्रो भलो हुँदैन, कसैको वरदानले हाम्रो भलो हुँदैन, आफ्नै कर्मले मात्रै आफ्नो भलो हुन्छ। र फेरि कर्म पनि दुई प्रकारको छ, राम्रो कर्म गर राम्रै फल आउँछ, नराम्रो कर्म गर नराम्रै फल आउँछ भनेर दुवै पक्ष अति भौतिकवादीलाई पनि खण्डन गरे, अति अध्यात्मवादीहरूलाई पनि खण्डन गरेर कर्मवाद सिद्धान्त उहाँले ल्याउनु भयो। कर्ममा विश्वास गर, कर्म गर, कर्म अनुसार फल पाउँछ भन्ने कुरामा विश्वास गर भनेर उहाँले यस्तो खालको विचार दिनुभयो, जुन विचार आज हामीले विचार गर्दाखेरि सही भन्ने त लाग्छ नै। अहिलेको जमानामा कसैको आशीर्वादले, भगवानको आशीर्वादले कोरोना भाइरस हट्छ, हामी निरोगी हुन्छौँ, त्यो हामी पत्याउन सक्छौँ? त्यो हुनै सक्दैन। नेपालमा त्यस्तो घटना घटेको थियो विगतको भूकम्पमा। अब भूकम्प त एकपछि अर्को आइ नै रह्यो, तर कतिपय मान्छेहरू मन्दिरभित्र बसेर भगवान्ले बचाउँछ भनेर बसेको, त्यो मन्दिर भट्केर मान्छे मर्यो। बाहिर जान्छु भन्दाखेरि पनि पठाएन अरे अझ, होइन भगवान्ले हामीलाई बचाउँछ, भगवान्ले बचाउँछ, भगवान्को आराधना गर, प्रे गर भनेर चाहिँ नि त्यहाँ ढोकासोका बन्द गरिदियो अरे। त्यो सीतापाइलातिरको घटना हो। अनि त्यो भवन भट्केर मान्छेहरू मरे। त्यो भगवान भरोसाको दर्शनले धेरै मान्छेको ज्यान, त्यसले धेरै विकृति विसङ्गति ल्याएको थियो विश्वमा र अहिले पनि त्यो विकृति विसङ्गति छ। त्यस्तै फेरि अब त्यस्तो भूकम्पकोले गरेर प्रकोप भएर कति मान्छे दुःख भइरहेछ, कति मान्छेलाई चोर्न हतार, चोर्न गइरहेछ उसले। अब भूकम्पको पीडा छ, मान्छेहरू डराइरहेको छ, उसले चोरको लागि त अब चोरी गर्ने एउटा ठुलो अवसर, उसले चोर्न पो गइरहेछ भनेको यो अति भौतिकवादी यही मान्छन् कि यही मौका हो, यही बेलामा चोर्नुपर्छ भनेर चोर्न गइरहेछ। यस्तो अब उनीहरू चोर्ने मान्छेलाई पनि यस्तो डर छैन कि मैले नराम्रो काम गर्छु नराम्रो फल आउँछ भन्ने उसलाई डर छैन, भर छैन। फेरि अर्को के छ, भगवान्ले बचाउँछ भनेर भगवान्को चाहिँ पछि लागेको छ। वास्तविक वैज्ञानिक ढङ्गले सोच्नुपर्ने गर्नुपर्ने काम गर्न जानेन, त्यस्ता व्यक्तिले भनेको कुरालाई पनि मानेन, हाम्रो भगवान ठुलो भनेर त्यही ढङ्गले लागेर दुःखमा परे। अब त्यस्ता मान्छेहरू दुःखमा पर्दाखेरि अरू पनि दुःखी त हुन्छन् नै। यसरी हामी के पाउँछौँ भने भगवान बुद्धको शिक्षामा जुन परिवर्तनशीलको सिद्धान्त छ, त्यसलाई अङ्ग्रेजीमा इम्पर्मानेन्सको सिद्धान्त छ, त्यो शाश्वतवादको विरुद्धमा छ, इटर्नालिजमको विरुद्धमा छ। किनभने त्यो शाश्वतवाद इटर्नालिजम आफै एउटा गलत विचार हो भनेदेखि त्यसको एउटा उपज, त्यसले बाई प्रडक्ट चाहिँ नि धेरै छ कि यो वरदानको चाहिँ नि सिद्धान्त मान्ने, वरदानको लागि आराधना गर्ने, त्यो आराधना गर्दाखेरि हिंसा समेत गरेर आराधना गर्न तयार। आज पनि दक्षिणकाली मन्दिरमा कति सयौँ बोका चढ्छन्, कति कति गढीमाई के के भन्ने ठाउँमा चाहिँ कति हजारौँको चाहिँ बलि चढ्छन् र घर घरमा दसैँ ताका कति हिंसा हुन्छ। यो सबै के हो त भने वरदानको सिद्धान्त, त्यो शाश्वतवादको सिद्धान्त, इटर्नालिजमको सिद्धान्त, वरदानको सिद्धान्तलाई मान्दाखेरि त्यस्ता प्रचलनहरू आए र विकृति विसङ्गतिहरू अहिलेसम्म पनि जीवन्त छ। त्यही विकृति विसङ्गतिलाई संस्कृति हाम्रो भन्नेहरू पनि छन्। संस्कृति त्यस्तो हुन सक्दैन। संस्कृतिको अर्थ नै हो संस्कारित, कल्चरल। कल्चरल कहिले हुन्छ? त्यहाँ जब कल्चर कुरा हुन्छ, सभ्य कुरा हुन्छ। जब सभ्य भन्ने कुरा छैन, असभ्य छ भने त्यो कल्चर हुन सक्दैन, त्यो संस्कृति हुन सक्दैन। हामी एउटा किताब फर्स्ट पब्लिकेसन भन्छौँ, फेरि त्यसलाई दोहोऱ्याएर छाप्दाखेरि सेकेन्ड एडिसन भनिन्छ नि। सेकेन्ड एडिसनलाई नेपालीमा के भनिन्छ? संस्कारित संस्करण, पुनर्संस्करण। पुनर्संस्करण भनेको के हो? पहिला भएको कुरामा केही गल्ती सल्ती छ भने त्यसलाई पनि शुद्ध पारेर छापिएको, त्यसलाई भन्छ दोस्रो संस्करण, तेस्रो संस्करण, दुईचोटि सच्याए, तिनचोटि सच्याए, त्यसको नाउँ दोस्रो तेस्रो संस्करण हो। त्यसलाई नसुधारिकन जस्ताको त्यस्तै छाप्नु पुनर्मुद्रण हो। मुद्रण भनेको छाप्नु, पुनर्मुद्रण भनेको जस्ताको तस्तै छाप्नु पुनर्मुद्रण, सुधारेर प्रकाशन गर्नु त्यो चाहिँ नि पुनर्संस्करण। त्यही पुनर्संस्करणको अर्थबाटै संस्कार भनेको संस्कारित भएको आएको। म पहिला र थिएँ, सामान्य थिएँ, म अब परिमार्जन हुँदै हुँदै सुधारेर यो अवस्थामा छु, त्यसैको नाउँ नै संस्कृति हो। अब हामीले धर्मको नाउँमा, संस्कृतिको नाउँमा गलत कुरालाई पनि संस्कृति भनेर मानि आइरहेका हुनसक्छ है। तसर्थ भगवान बुद्धका जति पनि विचारधारा छ, आन्दोलनकारी विचारधारा छ। पूर्ववर्ती सिद्धान्त जुन गलत सिद्धान्त छ त्यसको विरुद्धमा छ। किन विरोध गर्नु परेको आफ्नो सिद्धान्त अगाडि राखेर आफू माथि जानलाई होइन। त्यो गलत सिद्धान्तले गलत व्यवहार ल्याए, विकृति विसङ्गति ल्याए, त्यसले गर्दाखेरि जनताले दुःख पाए, प्राणी मात्रले दुःख पाए, जगतले दुःख पाए। त्यसपछि अनि उहाँले भनौँ भने क्रान्तिको बिगुली फुक्नुभयो र मध्यम अतिवादीको विरुद्धमा मध्यम मार्ग ल्याउनु भयो, शाश्वतवादको विरुद्धमा यो अनित्यवाद ल्याउनु भयो, अघि आशीर्वादको विरुद्धमा कर्मवाद ल्याउनु भयो। र जसले यो कुरालाई बुझेको छ र अनुसरण गरेको छ उहाँहरूको जीवन सुखमय हुँदै आएको छ। तुलनात्मक रूपमा उहाँहरू अरूभन्दा फरक, शान्त सौम्य भएको हामी चाहिँ नि पाउँछौँ। ल, यसरी भगवान बुद्धका उपदेशहरू मात्रै एउटा धर्मको विरुद्धमा अर्को धर्म आएको होइन, धर्मको प्रतिस्पर्धामा एउटा धर्म अर्को थपिएको होइन। यो मानव जीवन सुखमय बनाउने क्रममा विभिन्न विचारधारा आए, ती विचारधाराले सुखमय बनाउन सक्छ त्यहाँ विकृति विसङ्गति ल्याए। त्यस अवस्थामा बुद्धले क्रान्तिको बिगुली फुकेर विचारमा क्रान्ति ल्याउनु भयो, व्यवहारमा क्रान्ति ल्याउनु भयो र अनि उहाँ विश्वमा शान्तिको नायक, शान्तिको प्रवर्तक हुनुभयो। र त्यसकारण जब जब विश्वमा समस्या पर्दछन् भगवान बुद्धलाई सम्झन्छन्। सम्झँदा सम्झँदा युनाइटेड नेसन युएनले पनि सम्झेर यो आजको दिन वैशाख महिनाको यो पूर्णिमाको दिनलाई युएन वैशाख डे भनेर घोषणा गरे। United Nation Vesak Day, United Nation Day of Vesak, छोटकरीमा युएन वैशाख डे भनेर युएनले समेत माने, भनेको विश्वले मानेको हो। र जहाँ पनि जब जब अशान्तिका कुरा आउँछ, युद्धका कुरा आउँछ, भयका कुरा आउँछ, नेताहरूदेखि लिएर सबैले विद्वानहरूले बुद्धको खोजी गर्छन्, बुद्धको नाउँ लिन्छन्। कारण के हो त? बुद्धद्वारा बुद्धको शिक्षामै मात्रै हो त्यो शान्तिको, पूर्ण शान्तिको कुरा छ र त्यहाँ वैज्ञानिकता छ र उपयोगिता छ, मानव जीवन उपयोगी छ। यो मात्रै गन्थन गर्नलाई दर्शन होइन। कसै कसैले के हुन्छ, दर्शन अलि चाहिँ मान्छेले दारी जुङ्गा पालेर बस्यो भने यो मान्छे दार्शनिक देखिन्छ भन्छन्। किनभने दार्शनिक भनेको दारी जुङ्गा पालेर बस्नुपर्ने हगि, त्यस्तो खालको चाहिँ बुझाइ, त्यस्तो होइन। दर्शन भनेको त यथार्थ रूपमा देख्नु हो, यथार्थ रूपमा देख्ने चिज दर्शन हो। जुन कुराले साँच्चै यथार्थ रूपमा देखिन्छ त्यो वास्तविक दर्शन हो। जुन कुराले यथार्थ रूपमा देख्न सक्दैन त्यो गन्थनको लागि यो त विषयवस्तु मात्रै हो। त्यसलाई भनिन्छ वाक चतुर्याई। एकदम बोलीबाट चतुराई गरेर अलमल अलमलमा पार्ने, शब्दजाल खेलेर अलमलमा त्यो त्यसमा झुलाइरहने, यस्तो खालकोलाई दर्शन भनेर भनिँदैन, मान्नु पनि हुँदैन। दर्शन के हो? जसलाई हामीले दृष्टि पुग्न साथ, हेर्न साथ, देख्न साथ छर्लङ्गिन्छ। जसरी आँखा कमजोर भए पनि चस्मा लगाउँदाखेरि हामी छर्लङ्ग देख्छौँ, त्यसरी नै बुद्धको चस्मा हामीलाई चाहिएको छ। बुद्धको चस्मा लगाउन सकेको खण्डमा अनि हामीले हरेक कुरालाई प्रष्ट यथार्थ रूपमा देख्न सक्छौँ। र वैज्ञानिक भाषामा भन्नु पर्यो भने रिसर्च मेथोडोलोजीलाई एप्लाई गर्दाखेरि ट्रुथलाई हामी निकाल्न सक्छौँ। रिसर्च मेथोडोलोजीलाई ठिक ढङ्गबाट एप्लाई गरेर एउटा त रिसर्च मेथोडोलोजी हुनु पर्यो, अर्को त्यसलाई चलाउन जान्ने एक्सपर्ट हुनु पर्यो, भनेको रिसर्चर हुनु पर्यो, अनुसन्धानकर्ता हुनु पर्यो। त्यो भएपछि अनि उसले सत्य तथ्य निकालेर ल्याउँछ भन्ने जुन यो मोडर्न एकाडेमियामा थ्योरी छ, विश्वास छ, त्यसरी नै भगवान बुद्धको जति पनि विषयवस्तुहरू छन् तपाईँ त्यसमा सम्यक दृष्टि पाउनुहुन्छ, सही दृष्टि पाउनुहुन्छ, राइट भिजन पाउनुहुन्छ, अनि राइट अनि सम्यक सङ्कल्प पाउनुहुन्छ, सम्यक वाक पाउनुहुन्छ, सम्यक कर्म पाउनुहुन्छ, सम्यक आजीविका पाउनुहुन्छ, सम्यक स्मृति पाउनुहुन्छ, सम्यक व्यायाम पाउनुहुन्छ, सम्यक समाधि पाउनुहुन्छ। यो कुरा मैले सुरुदेखि यो शब्द प्रयोग नगरेको यो प्राविधिक नहोस् भनेर यहाँ अब एकदमै शब्द याद गर्नुहोला, सम्यक भन्ने शब्द, त्यो सम्यक चाहिँ हुनुपर्दछ। दृष्टिमा सम्यक, व्यवहारमा सम्यक, विचारमा सम्यक, व्यवहारमा सम्यक, बोलीमा सम्यक, प्रयत्नमा सम्यक, स्मृतिमा सम्यक, समाधिमा सम्यक। अनि यो जम्मा गरिकन आठवटा छ। यो आठवटालाई छोटकरीमा समष्टिगत रूपमा आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। अङ्ग्रेजीमा स्विट वर्ड छ eightfold noble path, eightfold noble path भनेर भनिन्छ। र यो नै पूर्ण रूपेण मध्यम मार्ग, जुन मार्गबाट जाँदाखेरि हामी गन्तव्य स्थानसम्म पुग्छौँ, जीवन र जगतको वास्तविकता पनि बुझ्छौँ र जीवन र जगतमा रहुन्जेल सुख र शान्तिसँग हामी बस्न पाउँछौँ। ल, यति भन्ने मैले टुङ्ग्याउनु पर्ला जस्तो छ। आर्छौँ, अब अगाडि बढ्न सकिन्छ भने बढौँला, होइन भने विश्राम लिउँला।
अन्त्यमा हाम्रो यस कार्यक्रममा आमन्त्रित गुरुज्यू प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिँदै श्रोतावृन्दमा फिडब्याकको अपेक्षाका साथ सुझाव कमेन्ट हाम्रो इमेल मार्फत पाउने आशा गर्दै कार्यक्रम समापन भएको अनुरोध गर्दै शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।